ओके, हाम्रो फाइलमहरू सकियो होइन, एनिमल किङडमहरू सबै सकियो होला है।
Yes sir.
Sir.
Yes sir. आज नयाँ टपिक डिस्कस गर्नु।
हो, आज नयाँ टपिक गर्ने ल, आज नयाँ टपिक गर्ने। के के बाँकी छ भाइ बहिनीहरू? इकोलोजी भयो
होइन।
छैन भएको? ल आज इकोलोजी थालिदिउँ है। आज के पढ्ने अरे भाइ बहिनीहरू भन त?
Ecology.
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 Ecology, okay ल आज इकोलोजी पढ्ने। स्क्रिन सेयर भयो?
Yes sir.
ल
तपाईँको डबल भोइस आइरहेछ।
डबल भोइस आयो। ल हेलो,
Yes sir.
अब डबल आयो।
होइन।
यो किन आयो त?
आउँदैछ।
किन आएको होला यो डबल त?
You are sharing screen मात्र हेराउँदैछ।
लु सबैले माइक अफ गर त एकपल्ट, सबैले गर। हिमांशु पनि गरिदेऊ त अफ।
गर्दैछु सर।
हेलो हेलो, अब दुईपल्ट आएको छ।
होइन।
होइन।
होइन, ठिक छ।
ए ल, त्यो कसैको माइकदेखि त्यो दुईपल्ट आयो होला जस्तो छ। ल केही बोल्नु पर्यो भने खोल्दा हुन्छ है सबैले। ओके
हो।
ओके, let's start है आजको क्लास। ल अब हामी आजको छोटो मिठो टपिक छ है इकोलोजी। छोटो त छैन, लामो छ, तर सजिलो टपिक छ है भाइ बहिनीहरू। तिमीहरूले सानोमा नि पढेको हो कि नै भन त? हो। अब हेर, हाम्रो आजको टपिक के छ? इकोलोजी। केही आइडिया छ भाइ बहिनीहरू इकोलोजीको बारेमा कसैलाई?
छैन।
पढेको छैनौ? सानोमा इकोलोजी पढेनौ? भन भन।
इन्भाइरोमेन्ट रिलेटेड हो के सर?
इन्भाइरोमेन्टको बारेमा हो सर, इन्भाइरोमेन्ट साइन्स।
हो, इन्भाइरोमेन्ट साइन्स। ल ठिक छ, यति पनि भन्यो भने राम्रो कुरा हो।
ए, इन्भाइरोमेन्ट साइन्स इकोलोजी हो।
ल हेर,
ए, नेचर एन्ड इन्भाइरोमेन्ट
इकोसिस्टमसँग हुन्छ होइन इन्टरेक्ट चाहिँ।
हो हो, ल हेर, अब इकोलोजीले सबै कुरा भन्छ भाइ बहिनीहरू। इकोलोजीले के भन्छ भन्दा हाम्रो नेचर इन्भाइरोमेन्ट कसरी चलिरहेको छ, कसरी अगाडि बढिरहेको छ है।
हो।
नेचरमा हाम्रो कुनै पनि एफेक्ट आयो, समस्या आयो है, कसरी यो पोल्युसन बढ्दै गएको छ अथवा त्यसको ब्यालेन्स कसरी हुँदैछ भन्ने कुरा सबै कसले भन्छ भन त?
इकोलोजीले।
Ecology.
Ecology.
इकोलोजीले भन्छ। भनेपछि हाम्रो इकोलोजीको definition
The study of environment and nature.
The branch of science which deals with the
Ecology is the branch of
The
study of
science
branch of biology that
nature and environment.
about the study of nature
deals with the study of interaction between living
हो, ल
environment.
organism and environment.
सबैले भन्यो है। यसको भनेको सबै छ, धेरै इकोलोजीको डेफिनेसन भनेको धेरै छ, पार्टिकुलर यही हो भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि यो आफैमा के छ, एकदमै ब्रोड छ, एकदमै ठुलो टपिक हो है। यसलाई बुझ्नको लागि पनि धेरै हाम्रो अहिलेसम्म पनि के हुँदैछ भन त, अहिलेसम्म पनि हाम्रो के हुन्छ भन, साइन्टिस्टहरूले खोज तलास गर्दैछ है कसरी चलिरहेको छ भन्ने कुराहरू।
Experiment.
ल
अध्ययन हुँदै नै छ यसको बारेमा।
हो, ल अब हेर त, मैले फर्स्ट सुरुमा के गरेँ भन्दा फिगरदेखि बुझाउन चाहेँ। ल हेर भाइ बहिनीहरू, ल हेर, यहाँ हेर त अर्थ छ भाइ बहिनीहरू। अब अर्थलाई राम्ररी चल्नको लागि तिनवटा कम्पोनेन्ट छ हेर त। एउटा भनेको हाम्रो के हुन्छ भन, ल्यान्ड हुन्छ, अर्को भनेको हाम्रो एयर हुन्छ, अर्को भनेको हाम्रो वाटर हुन्छ। हो कि नै भाइ बहिनीहरू भन त? हामीले
हो।
हो।
हाम्रो आफ्नो लाइफमा हामी तिनैवटामा डिपेन्ड छौँ कि छैनौँ भन?
Yes.
वाटरमा, एयरमा, ल्यान्डमा।
ल्यान्ड, एयर, वाटर हो।
if अब यो तिनटै कम्पोनेन्ट मध्ये कुनै पनि एउटा कम्पोनेन्टमा इम्ब्यालेन्स भयो भने हामीलाई समस्या हुन्छ कि नै भन?
हुन्छ।
हुन्छ सर, हामीलाई धेरै गाह्रो हुन्छ।
हुन्छ। हामीलाई मात्रै हुन्छ र भाइ बहिनी समस्या? जति पनि जीव जन्तुहरू छ
होइन, प्लान्ट्स एन्ड एनिमल।
जीव जन्तुहरू
एनिमल्सहरूलाई पनि हुन्छ।
बस्ने अल एनिमल हो, अल एनिमललाई के हुन्छ?
सबैलाई हुन्छ।
गाह्रो पर्छ है। ल, यति कुरा जानिसकेपछि यहाँ हेर त, यही भन्दैछ हेर। तर इकोलोजीमा अल एनिमललाई त गाह्रो पर्छ, तर कसको कारणले पर्छ भाइ बहिनीहरू भन त? हाम्रै कारणले पर्छ।
हाम्रो कारणले ह्युमन इम्प्याक्ट।
हामी ह्युमन बिङले नै गर्दाखेरि, हामी ह्युमन बिङले नै गर्दाखेरि के हुन्छ? इकोलोजीमा के पर्छ भन? इकोलोजी हाम्रो एफेक्ट हुन्छ है।
हो, हाम्रो गतिविधिले गर्दा, हाम्रो एक्टिभिटिजहरूले गर्दा।
इकोलोजी हो डिस्टर्ब हुन्छ। अब भाइ बहिनीहरू एउटा के भनेको छ भन्दा, हाम्रो ठुलो साइन्टिस्टहरूले के भनेको छ भन्दा, इफ हाम्रो यो अर्थदेखि पुरै ह्युमन नै गायब भयो भने पनि अरू एनिमललाई केही असर पर्दैन भाइ बहिनीहरू। के हुन्छ? केही पनि असर पर्दैन, तिनीहरू आफ्नो लाइफ जिउँछन्, झन् राम्रो हुन्छ, इन्भाइरोमेन्टहरू झन् राम्रो हुँदै जान्छ।
हो, उनीहरूलाई अरू राम्रो हुन्छ।
तर भाइ बहिनीहरू हाम्रो अर्थदेखि अरू एनिमलहरू गइदियो भने हामी ह्युमन बिङ बाँच्न सक्दैनौँ क्या भाइ बहिनीहरू। हेर त, ह्युमन बिङको लाइफ इम्पोसिबल छ। किन थाहा छ? अरू एनिमलले के इम्पोर्टेन्ट रोल खेलेको हुन्छ, के को लागि भन त? फर ब्यालेन्सिङ इकोलोजी अथवा फर इकोलोजी है, इम्पोर्टेन्ट फर इकोलोजी। इकोलोजी को थाहा छ? अदर एनिमल भाइ बहिनीहरू है। अनि त्यसलाई बिगार्ने काम कसले गर्छ भन त? हामी जस्तोले हो कि नै? हो। त्यही भएर आजदेखि ख्याल गर्ने ल, आजदेखि के गर्ने भन्दा ख्याल गर्ने है, आफ्नो सक्दो कोसिस गर्ने के हुनलाई? नेचरलाई बचाउनका लागि, ठिक छ?
ठिक छ।
ल अब हेर, अब फेरि अर्को अनि फोटो मैले देखाएँ। यो हेर त भाइ बहिनीहरू के को हेर, यो ल्यान्ड र एयर हो कि नै भन?
हो।
इकोसिस्टमको हो यो।
हो।
Food chain.
हेर त यहाँ इनर्जी फ्लो पनि हुँदैछ। इनर्जी फ्लो कहाँ कहाँ देखाउँदैछ हेर। ल पेजलाई एड गरिहालौँ सुरुमा। ओके ल हेर त, अब हाम्रो यसमा के देखाउँदैछ? इनर्जी फ्लो देखाउँदैछ भाइ बहिनीहरू। यो भनेको हाम्रो के हो भन्दाखेरि एउटा टर्म आयो भाइ बहिनीहरू, प्रोड्युसर। यो म फेरि आउँछु है तिमीहरूलाई, अहिले सुरु मात्रै हुँदैछ, यो म फेरि आउँछु यो टर्ममा। हेर न, प्रोड्युसरले प्रोड्युस गर्यो खाना। अब प्रोड्युसर मात्रै यस्तो यस्तो वस्तु हो जसले के गर्छ भन त?
हो।
खाना आफै प्रोड्युस गर्न सक्छ, हो कि नै भन त? हो।
हो।
हो,
Yes sir.
हामी प्रोड्युसर हो कि कन्ज्युमर हो भन?
Consumer.
हामी कन्ज्युमर हो।
कन्ज्युमर हो।
कन्ज्युमर हो हामी।
कन्ज्युमर डिपेन्ड्स अपन प्रोड्युसर। अब हेर न, फर्स्ट लेभल अफ कन्ज्युमर यहाँ हेर, प्राइमरी कन्ज्युमर हेर त, ऱ्याबिट छ, ऱ्याबिटले के गर्यो? यहाँदेखि खायो। अनि हाम्रो स्नेक हेर, स्नेकले फेरि के गर्यो? केमा डिपेन्ड गर्यो?
सेकेन्डरी कन्ज्युमर।
ऱ्यापिडमा है। यसरी नै हाम्रो चेन हुन्छ भाइ बहिनीहरू, चेन हुन्छ।
ऱ्याबिटमा।
यसरी नै हाम्रो के हुन्छ? इकोलोजी हाम्रो ब्यालेन्समा रहन्छ भाइ बहिनीहरू है। ल यो फिगर पनि बुझ्यो। अब एउटा मैले वाटरको फिगर देखाएँ। ल
वाटर साइकल वाला।
अब वाटरमा हेर, ल हेर, यो कहाँको हो भन त? वाटर है।
यो जू प्लान्टिङ के हो?
ल हेर, यहाँ के छ? हाम्रो वाटर छ। वाटरमा पनि डिफ्रेन्ट लाइफहरू छ है। हाम्रो जमिन र हावामा मात्रै होइन नि त, वाटरमा हेर है, फिसहरू छ, अरू अरू हाम्रो स्मल है प्लान्टहरू पनि छ, अर्को हाम्रो अल्गीहरू छ होइन, क्लोरेलाहरू छ है, अल्गीको टाइप हो। अर्को हाम्रो हेर डिफ्रेन्ट डिफ्रेन्ट एनिमलहरू पनि हुन्छ, अनि माइक्रो अर्ग्यानिजमहरू पनि हुन्छ है। भनेपछि यो एनिमलमा पनि हाम्रो के हुन्छ? वाटरभित्र पनि एनिमलहरूको के हुन्छ? एउटा लाइफ साइकल हुन्छ, लाइफ साइकल हुन्छ। अनि त्यसको लाइफ साइकल हाम्रो ब्यालेन्स गर्ने काम कसले गर्छ भन?
फुड चेन हुन्छ।
वाटरमा भएको इकोलोजीले है। ल अब यहाँसम्म हामीले बेसिक जान्यौँ मात्र, बाहिर बाहिर पढ्यौँ है इकोलोजी। अब हामी के गरौँ? Let's start ecology है। अब म डेफिनेसनतिर गएँ, इकोलोजीको डेफिनेसनमा। ल हेर, अब डेफिनेसन के हुन्छ भन्दा ecology is the scientific study of the interaction है भाइ बहिनीहरू। के अरे? Interaction between
Between living organism and environment.
है, interaction between के हुन्छ हो? Between organism and their environment.
Yes sir.
Organism भनिसकेपछि भाइ बहिनीहरू लिभिङ भन्नुपर्छ। अर्ग्यानिजम नै के हुन्छ भन त?
लिभिङ हुन्छ।
हो। अनि हेर न भाइ बहिनीहरू, अब एउटा अर्ग्यानिजम चाहिँ लिभिङ नन लिभिङ जे पनि भन्न मिल्छ अथवा दुइटै भन्न मिल्दैन, त्यो कुन होला भन?
लिभिङ लिभिङ
भाइरस।
भाइरस है।
अँ,
virus.
ल हेर, अनि भाइरसको पनि इम्पोर्टेन्ट रोल हुन्छ भाइ बहिनीहरू। जति हामी दबाईहरू खान्छौँ कति दबाईहरू के हुन्छ भन त भाइरसदेखि एक्सट्र्याक्ट भएको हुन्छ है। हाम्रो के हुन्छ जेनेटिक लेभलमा त्यो भाइरसदेखि हाम्रो जिन निकालेर त्यसलाई फर्मेन्ट गरेर हाम्रो न्यू औषधि पनि बनाइन्छ है। भनेपछि भाइरसको पनि के हुन्छ इम्पोर्टेन्ट रोल हुन्छ है। ल हेर, भनिसकेपछि हाम्रो इन्भाइरोमेन्ट नन लिभिङ थिङ भयो, अर्ग्यानिजम भनेको लिभिङ बिङ भयो, त्यही भएर there environment अब इन्क्लुडिङ भनेर लेख्न मिल्यो नि त। इन्क्लुडिङ के के इकोलोजीमा त्यसो त लिभिङ बिङ मात्रै पर्छ कि दुवै पर्छ भाइ बहिनीहरू भन? दुवै पर्छ है।
दुवै पर्छ।
भनेपछि लिभिङलाई हामीले स्ट्यान्डर्ड टर्ममा के भन्छौँ?
एबायोटिक एन्ड बायोटिक फ्याक्टर दुवै
बायोटिक भन्छौँ है। Biotic and abiotic, okay, biotic and abiotic factors है।
हो।
ल यहाँसम्म क्लियर छ?
Yes sir.
Yes sir. Sir, interaction between लेख्नुभएको हो?
okay ल अब हामी इन्टरेक्सन बिट्विन है। अब सर्टकट पनि जान्नुपर्छ नि त तिमीहरूले। हेर WOF भनेको के हो? Which of the following है। बिट्विन भनेको यो भयो। कुनै टर्म मलाई सेक्रिसन लेख्नु छ भने मैले यसरी लेखिदिन्छु है, एनलाई यस्तो माथि गरेर। ल ल हेर, अब हामी के गर्छौँ इकोलोजी। अब भाइ बहिनीहरू अब इकोलोजीतिर जाऊँ न त। इकोलोजीको केतिर जाऊँ भन्दा अब क्वेसनहरूतिर जाऊँ है। इकोलोजी, the term ecology भाइ बहिनीहरू कसले दियो होला इकोलोजी भन्ने टर्म थाहा छ?
Teacher.
नाइ sir.
The term ecology was given by, the term ecology was given by, यसको मिनिङ थाहा छ भाइ बहिनीहरू?
Ter.
नाम मात्रै राखिदियो क्या, यो भन्ने कुरा चाहिँ इकोलोजी हो भन्ने नाम मात्रै राखिदियो। त्यो नाम राख्ने मान्छे को हो भन्दाखेरि हाम्रो अर्नेस्ट ह्याकल। को अरे भाइ बहिनीहरू भन त
Ernest
Ernest Haeckel.
है? अर्नेस्ट ह्याकल मैले अगाडि पनि कतै न कतै पढाएको थिएँ होला, कता पढाएको थिएँ सम्झ सम्झ। अर्नेस्ट ह्याकल है। अर्नेस्ट ह्याकलले भाइ बहिनीहरू के दियो, कति किङडम सिस्टम क्लासिफिकेसन गर्यो भन न?
2.
2। अनि क्यारोलस लिनियसले भाइ बहिनीहरू
Of
दुईटा।
कार्लस लिनियसले नै टू गर्नुभएको थियो।
5.
Carolus Linnaeusले 2.
हो भनेपछि अर्नेस्ट ह्याकलले कति भन? 3 kingdom system. 4 kingdom system कसले? कोपल्यान्डले। 5 किङडम सिस्टम कसले? आरएच व्हिटेकरले
RH
sir, four कसले भन्नुभयो?
1978 मा है। ल के भन्यौ?
फोर कसले?
4 कोपल्यान्डले है, कोपल्यान्ड।
COPLENT, Copeland
ल हेर कोपल्यान्डले, यिनीहरू कुराहरू नबिर्सिने है। ल भनेपछि अर्नेस्ट ह्याकलले के गर्यो, यो टपिक होइन त्यही पनि तिमीलाई त याद हुनु पर्यो नि त पढिसकेको कुरा। 3 किङडम सिस्टम भाइ बहिनीहरू, 3 किङडम सिस्टममा के के पर्छ होला भन त?
Animal, plant,
Animal, plant.
Animalia,
plant,
fungi,
and bacteria.
animal, भाइ बहिनीहरू फङ्गी पर्दैन नि, प्रोटिस्टा है।
Protista.
Protista.
यो तिनटा मात्रै पर्छ। हेर न, 3 भनेपछि तिनटा, प्लान्ट, एनिमल अनि प्रोटिस्टा है। ल ओके, यहाँसम्म क्लियर छ?
चार भनेपछि सर
अब हेर है, 4 किङडम सिस्टम। अब म अहिले पढाएँ भने फेरि इकोलोजी कसले पढ्छ भन त? यसपछि हाम्रो फङ्गीहरू पनि आउँछ होइन।
होइन
ल मैले अगाडि पढाइसकेको छ है, त्यो क्लासलाई के गर्ने, रिभिजन गर्ने हो कि। ल एकपल्ट जाने, पढेकै कुराहरू हो।
हजुर सर।
ल अब हेर त भाइ बहिनीहरू, अब यो इकोलोजी भनेको study between living organism and their environment भन्नु पर्दैन। अब यो भनेको के हुन्छ भन्दा इन्भाइरोमेन्ट भनेको कसरी बुझ्छौ भाइ बहिनीहरू, के होला त इन्भाइरोमेन्ट भनेको?
सर, जुन सराउन्डिङ हामी हेर्छ त्यसलाई इन्भाइरोमेन्ट
हो, इन्भाइरोमेन्ट भनेको सम अफ, हेर त, sum of total
All the
Biotic and abiotic.
of
living हो, living and non living. Environment भित्रै त छौँ नि भाइ बहिनीहरू हामी, हो कि नै भन त?
हो।
Yes sir.
हो, non living things, non living things and physical sets of condition है, physical set of condition which surrounds us है। भाइ बहिनीहरू हेर न, हाम्रो इन्भाइरोमेन्टमा त लिभिङ नन लिभिङ दुवै छ है। अनि हाम्रो हेर त त्यसमा हाम्रो सराउन्ड गरेको जति पनि स्ट्रक्चरहरू छ, जति पनि ढुङ्गा माटोदेखि लिएर हाम्रो है पहाडदेखि लिएर जति पनि छ त्यो सबै हाम्रो के भयो भन त? इन्भाइरोमेन्टभित्र पर्यो है। ल यति कुरा बुझ्यौ?
हो।
Yes, sir.
अब इकोलोजीमा हामी जाम, केमा जाम भन्दाखेरि इकोलोजीको फ्याक्टर है, causative factor or environmental factor है, अथवा इकोलोजिकल फ्याक्टर। अब इकोलोजीमा मेनली दुईटा फ्याक्टर छ, सबैलाई थाहा छ, के के होला भन? एउटा बायोटिक, अर्को एबायोटिक
About
abiotic.
है। एबायोटिक भनेको नन Living factor है, नन लिभिङ फ्याक्टर, अनि हाम्रो अर्को भनेको बायोटिक फ्याक्टर।
Abiotic.
भनेपछि मैले के लेखेँ भन्दाखेरि यहाँ हेर फ्याक्टर है, इकोलोजिकल फ्याक्टर, इकोलोजिकल फ्याक्टर, यसमा हाम्रो के पर्छ? बायोटिक फ्याक्टर, बायोटिक फ्याक्टर। अर्को हाम्रो के पर्छ? एबायोटिक फ्याक्टर, एबायोटिक फ्याक्टर है। ल हामी अब सुरुमा के पढ्ने भाइ बहिनीहरू? एबायोटिक फ्याक्टर, एबायोटिक फ्याक्टर है। ल भन न, एबायोटिक फ्याक्टरमा मेनली मलाई तिनवटा चाहियो भाइ बहिनीहरू, के के होला? मैले सुरुमै भनेको थिएँ।
Soil.
हो, सोइल, अर्को
Air, air, water.
Air,
Water.
Air,
land,
Sunlight, sunlight,
water, okay.
water,
ल सनलाइट पनि भेरी गुड है। ल यति पर्छ है।
temperature,
ल म यसको बारेमा पढौँ। ल अब मैले एक नम्बरमा के लेखेँ भन्दाखेरि सुरुमै हामीले नयाँ कुरा सोलर इनर्जी लिएर त सनलाइट, अलि मोटो भयो जस्तो छ पेन, एकैछिन। ल सोलर इनर्जी है। अब यो सोलर इनर्जी भनेको हाम्रो कहाँदेखि पाइन्छ भन? सनलाइटदेखि हो कि नै भन त?
sun. Yes, sir.
सनबाट।
सनलाइटदेखि।
सनलाइट है। अब हेर न, विदाउट सन, विदाउट सन भाइ बहिनीहरू लाइफ is impossible हो कि नै भन त?
हो।
Yes sir.
Yes sir.
Yes, sir.
कसरी होला त?
अन्धकार।
हिट हुन्न।
अन्धकार भएपछि लाइफ इम्पोसिबल हुन्छ?
हिट हुन।
राति तिमीहरू मर्छौ भन त?
हिट हुन्न सर। हिट हुन्न।
सनलाइट भएन भने खाना बनाउन सक्दैन।
कसले सक्दैन?
प्लान्टहरूले खाना, प्लान्टहरूले।
प्लान्टहरूले।
हो हो,
प्लान्टहरूले प्लान्टहरूले
सरहरूले खाना बनाउन सक्दैन।
यो बहिनीले सही कुरा गरिन्।
सक्दैन।
हेर त, अन्धकार भन्ने होइन नि। अब हेर, हाम्रो लाइटै भएन, लाइट भएन भने प्लान्टमा हेर फोटोसिन्थेसिस नै हुँदैन भाइ बहिनीहरू, के हुँदैन?
अर्थ
अब अलिक साइन्टिफिक टर्ममा जानु पर्यो नि त, अब यसरी बच्चाले भने जस्तो होइन।
हो।
अब हेर, फोटोसिन्थेसिस नै हुँदैन है, फोटोसिन्थेसिस भएन है, बिरुवाहरूमा फोटोसिन्थेसिस भएन।
हो।
फोटोसिन्थेसिसले के गर्छ भाइ बहिनीहरू? अक्सिजन दिन्छ कि नै? अक्सिजन रिलिज हो।
हो।
अब प्लान्टहरूले अक्सिजन त रिलिजै गर्ने भएन।
हाँ।
अब अक्सिजन रिलिज नगरिसकेपछि हामीले अक्सिजन लिन सक्छौँ भन त?
छैन।
सक्दैनौँ। अनि अक्सिजन बिना तिमीहरू बाँच्छौ भन त?
सक्दैन।
होइन।
होइन।
No sir.
नो sir.
हो, ल भेरी गुड, ल ठिक छ है। ल भनेपछि यति भन,
अर्थ हो, अर्थ हो त्यो life is impossible on.
Life is impossible on heart लेखेछु है मैले,
हो।
बुझ न है। केलाई बुझ्ने भन त? भावलाई बुझ्ने हो कि नै भन?
हो सरको
Yes sir.
हो, सरले भन्न खोज्नु भएको भावलाई बुझ्ने।
भावना।
ल ओके।
ल।
अब हेर त, हाम्रो सोर्स अफ लाइट र टेम्परेचर भनेको के हो? त्यही सोलर इनर्जी त हो नि, हो कि नै भन?
Yes sir.
Yes sir.
Source of
Yes sir.
light and temperature है, टेम्परेचर। आज बेसी कुराहरू पढ्नुपर्छ अनि भोलिदेखि डिटेलमा, ठिक छ?
ठिक छ।
ठिक छ।
ल अब हेर त भाइ बहिनीहरू, टोटल हाम्रो जति इनर्जी छ नि भाइ बहिनीहरू अर्थमा, त्यसमध्ये यो प्लान्टहरूले हेर न, मैले हिजै पढाएको थिएँ, कसलाई थाहा छ? 12 कक्षा पास गरेकोलाई इक्जाममा आएको क्वेसन हो। ल हेर, ध्यान दिएर सुन। हेर यहाँ, हेर त के हुन्छ भन्दाखेरि यो मानौ हाम्रो के छ? सन छ है, यो हाम्रो के छ? सन छ है। अब सन छ, यो हाम्रो के छ? अर्थ छ भाइ बहिनीहरू। यहाँ हेर त, सन भन्दा अर्थ त ठुलो हुँदैन नि, हो कि नै भन त?
हो।
हुँदैन।
हो, अर्थ बहुत अर्थ।
हो, तर के गर्ने? भाव बुझ्ने, के गर्ने? भाव बुझ्ने, ठिक छ?
ठिक छ।
ल हेर, अब यहाँ हेर त, यहाँ अर्थमा हाम्रो के हुन्छ? कति बोट बिरुवाहरू हुन्छ, यहाँ समुद्र छ, समुद्रमा अल्गीहरू हुन्छ भाइ बहिनीहरू है, अल्गीहरू पनि हुन्छ। अल्गी भनेको नि एउटा के हो? ग्रिन प्लान्ट हो है। ल हेर, अर्को हाम्रो बोट बिरुवाहरू हुन्छ होइन, कति धेरै। अब यिनीहरूले भाइ बहिनीहरू टोटल जति पनि यो हाम्रो अर्थमा फलिङ हुँदैछ, यो इनर्जी जति पनि लाइट फल हुँदैछ भाइ बहिनीहरू, मानौ 100वटा लाइट फलिङ भयो भने त्यसमध्ये यो प्लान्टहरू जति छ त्यसले आफ्नो खाना बनाउनको लागि एउटा लाइट एब्जर्ब गर्छ। भनेपछि मैले के लेख्न मिल्छ भन्दाखेरि 1% लाइट is absorb भनेर लेख्न मिल्यो।
Yes sir.
Yes.
हो सर।
मिल्यो।
हो ल, भनेपछि यहाँ हेर त यहाँ म के लेख्दैछु भन्दाखेरि टोटल इनर्जीको out of total light energy है, out of total light energy आउन सक्छ है। Out of total light energy 1% is absorbed,
1% of light is absorbed.
1% is absorb है, absorb by plant for what?
To prepare food.
For
Photosynthesis.
Photosynthesis.
photosynthesis है, फोटोसिन्थेसिस। अब भाइ बहिनीहरू यो आयो है। अब हेर न, 1% त एब्जर्ब गर्यो भाइ बहिनीहरू। यो मानो यो हाम्रो प्लान्टको पत्ता हो भाइ बहिनीहरू, के हो हेर त, प्लान्टको लिफ हो। यसले त अब 1% एब्जर्ब त गरियो, तर 1% एब्जर्ब गरेर युटिलाइज चाहिँ कति गरियो फर the photosynthesis भन।
100।
हेर एब्जर्ब यति गरियो है। अब हेर त युटिलाइजेसन, यो ठुलो इक्जाममा आएको क्वेसन हो भाइ बहिनीहरू। हेर 0.1% इज के भन युटिलाइज खाना बनाउनमा। हेर त युटिलाइज। भाइ बहिनीहरू हेर न, तिमीहरूले खाना खान्छौ अरे मानौ 2 केजी खाना खान्छौ, त्यो 2 केजी नै पच्दैन नि त भाइ बहिनीहरू। त्यसको लागि इनर्जीको लागि कम्तीमा ल थोरै इनर्जीको लागि हाम्रो खाना पचेर डाइजेस्टिभ सिस्टममा जान्छ, अनि बाँकी रहेको एक्सक्रिसन हुन्छ कि नै भन त?
Yes, sir.
हो।
हुन्छ।
हुन्छ।
त्यस्तै त हो नि, यहाँ जति एब्जर्ब गर्छ लाइट सबै त युटिलाइज हुँदैन नि त। यसले 1% होइन, अब 0.1% is utilize by plant है, प्लान्ट। ल भनेपछि यो क्वेसन भाइ बहिनीहरू हाम्रो ठुलो इक्जाममा आएको छ, 12 पास गरिसकेपछि जुन दिन्छ नि इक्जाम त्यसमा आएको छ ल। त्यही भएर अहिलेदेखि नै नबिर्सिने, ठिक छ। 1% र 0.1% है। 1% के अरे एब्जर्ब, 0.1% के भन
I
Utilize.
Utilise.
Utilise.
Okay ल, यहाँसम्म क्लियर छ?
Yes, sir.
Yes, sir.
Okay, अब हेर न भाइ बहिनीहरू, अब हाम्रो अर्ग्यानिजमको लागि प्लान्टको लागि त सुइटेबल टेम्परेचर चाहियो नि भाइ बहिनीहरू भन, बाँच्नको लागि हो।
हो।
अब त्यो सुइटेबल टेम्परेचरको लागि हेर त, सुइटेबल टेम्परेचर है, सुइटेबल टेम्परेचर कति हो भनेर सोधिन्छ। रेन्जमा भन्यो भने 20 देखि 30 डिग्री सेल्सियस भन्ने, कति भन्ने 20 देखि 30 डिग्री सेल्सियस। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फोटोसिन्थेसिसको लागि जति पनि इन्जाइम हुन्छ नि भाइ बहिनीहरू, इन्जाइम है, इन्जाइम हुन्छ, त्यो इन्जाइमले म्याक्सिमम काम गर्छ क्या भाइ बहिनीहरू, म्याक्सिमम है, म्याक्सिमम काम गरिरहेको हुन्छ यो टेम्परेचरमा है। त्यही भएर भाइ बहिनीहरू हेर न, हाम्रो गर्मीमा 30 डिग्री 35 डिग्री सेल्सियस हुन्छ। अनि तिमीहरूले ख्याल गरेको छौ कि छैनौ, हाम्रो घर वरिपरिको बोट बिरुवाहरू कतिखेर बढ्छ भाइ बहिनीहरू भन? बोट बिरुवाहरू हलक्क बढ्ने भनेको गर्मी सिजनमा, अहिलेकै सिजनमा हेर त, गर्मी सिजनमा पानी परेको सिजनमा बोट बिरुवाहरू हलक्क बढ्छ। अनि जाडो सिजनमा के हुन्छ भन, रोकिन्छ कि नै ग्रोथ भन त?
हो।
Yes sir.
हो है, हाम्रो पनि त्यस्तै हुन्छ।
रोकिन्छ।
मान्छेमा पनि हाम्रो गर्मी सिजनमा हाम्रो ग्रोथ हर्मोन एकदमै इन्क्रिज भएको हुन्छ है, त्यतिखेर हाम्रो म्याक्सिमम डेभलपमेन्ट हुन्छ है।
जियोग्राफी पनि।
जाडो महिनामा त्यस्तो खासै हुन्न। त्यही भएर अब ठ्याक्कै टेम्परेचर नै टोकिदियो भने 25 देखि 20 देखि 30 को बिचमा के छ भन?
25।
25 डिग्री सेल्सियस लेख्ने ल। ओके ल, ओके, सुइटेबल टेम्परेचर है, सुइटेबल टेम्परेचर जसमा के हुन्छ म्याक्सिमम डेभलपमेन्ट अथवा म्याक्सिमम इनर्जी अथवा म्याक्सिमम इन्जाइम is के भन युटिलाइज ओर फङ्सनिङ। ओके ल, अब हेर त, हेर भाइ बहिनीहरू, जुन प्लान्टहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सनलाइटतिर भाइ बहिनीहरू सनलाइटतिर के गर्छ बढ्न खोज्छ, त्यसलाई हामी कस्तो खालको प्लान्ट भन्छौँ भन? हेलियोफाइट्स है। एउटा टर्म जान त, के जान भन्दाखेरि हेलियोफाइट्स। अब हेलियोफाइट्सको मिनिङ म अहिले भन्दैछु, हेर के हुन्छ भन्दाखेरि तिमीहरूले एक्सपेरिमेन्ट पढ्छौ पछि गएर।
हेलियोफाइट्स।
मानो यो एउटा के छ कोठा छ अरे, यो एउटा कोठा छ है, यो एउटा हाम्रो कोठा छ जसमा लाइट छैन, जसमा के छैन लाइट छैन। अनि के हुन्छ तिमीले यहाँनिर एउटा प्लान्टलाई राखिदियो है, यहाँदेखि एउटा प्लान्टलाई राखिदियो यसरी है। अब लाइटको सोर्स भनेको यहाँदेखि यसरी यसरी हाम्रो यहाँ मात्रै छ भाइ बहिनीहरू, यति ठाउँमा छ है। यहाँदेखि थोरै थोरै लाइटहरू आउँदैछ भनेपछि यो प्लान्टको डेभलपमेन्ट कस्तो हुन्छ थाहा छ भाइ बहिनीहरू? यो प्लान्ट झुकेर यस्तो यस्तो हुँदै यस्तो यस्तो हुँदै यसरी बढ्न थाल्छ, हो कि नै भन त? हो।
Yes sir.
भनेपछि यसले यो कतातिर एट्र्याक्ट भयो भन त? सनलाइटतिर एट्र्याक्ट भयो कि नै भन?
भयो।
भयो।
हो।
भनेपछि यो हेलियोफाइट्सलाई हामी के भन्छौँ?
मनी प्लान्ट हो।
सन लभिङ प्लान्ट भन्छौँ है। होइन नि, हेलियोफाइट्स भनेको एउटा प्लान्ट होइन भाइ बहिनीहरू, एउटा प्लान्ट होइन। ह्युमन भनेको एउटा मान्छे हो भन त?
जति पनि प्लान्ट
ह्युमन भनेको एउटा मान्छे होइन, धेरै हो।
ना।
त्यस्तै हेलियोफाइटमा धेरै इक्जाम्पल छ है। के छ? धेरै इक्जाम्पल छ। नर्मल्ली हरेक प्लान्टहरू हेलियोफाइट त हुन्छ नि भाइ बहिनीहरू है। ल भनेपछि हेलियोफाइटलाई हामी के भन्छौँ? सन लभिङ प्लान्ट भन्न मिल्यो है, सन
Sun loving plant.
Loving plants है। ल सन लभिङ प्लान्ट्स हो के? यहाँसम्म क्लियर छ?
सर,
Yes sir.
हो सर।
हजुर,
त्यो माथिको टेम्परेचर रेन्ज प्लान्टको लागि मात्र हो कि अरू अर्ग्यानिजमलाई पनि हो?
सबैको लागि भाइ बहिनीहरू मेनली चाहिँ प्लान्ट सम्झ है। प्लान्ट चाहिँ के हुन्छ 20 देखि 30। तर अब हेर न, ह्युमनको लागि स्पेसियली किन भन्न मिल्दैन भन्दा हाम्रो ह्युमनको जन्म त त्यो कसैको त के हुन्छ, हिमालमा हुन्छ है, हिमालमा जन्म भएको हुन्छ। सानैदेखि तिनीहरू केमा बस्छन् भन त? हिमालमा बस्छन्। तिनीहरूलाई त्यतिखेर तिनीहरूको टेम्परेचर 5 to 7 degree Celsius हुन्छ। तिनीहरूलाई यहाँनिर ल्याइदियो भने तिनीहरूलाई समस्या हुन थाल्छ। के हुन्छ? समस्या हुन्छ है। त्यही भएर तिनीहरू बाँच्न सक्छ भन त? एकदमै गाह्रो पर्छ कि नै भन?
पर्छ।
हो।
Yes sir.
पर्छ।
First
तर मोस्ट अफ the प्लान्टको केसमा है, एक्सेप्ट दुई चारवटा प्लान्टको बाहेक हरेक प्लान्टलाई के चाहिन्छ? 20 देखि 30 डिग्री सेल्सियस चाहिन्छ। किन भाइ बहिनीहरू? फर फङ्सनिङ है, प्रोपर फङ्सनिङ। अब प्रोपर फङ्सनिङ किन हुन्छ? हो यही टेम्परेचरमा यो इन्जाइमहरू छ नि, प्लान्टको इन्जाइमहरूले म्याक्सिमम फङ्सन गर्छ क्या भाइ बहिनीहरू।
maximum enzyme.
Okay ल, अब हेर यहाँ हेलियोफाइट्स भनेको सन लभिङ प्लान्ट्स। अब कुनै कुनै भाइ बहिनीहरू सन लभिङ हुँदैन, कुनै कुनै चाहिँ डिम लाइट भाइ बहिनीहरू, डिम लाइट अथवा सेड। सेड भनेको के हो भन त? छाया है, छायालाई पनि मन पराउने हुन्छ। त्यस्तो प्लान्टलाई हामी कुन प्लान्ट भन्छौँ? सायोफाइट्स है, सायोफाइट्स। ल हेर, सायोफाइट्स भन्यो है। अब सायोफाइट्स भनेको हामीले के लेख्न मिल्यो भन?
Shade love.
Dim light or shadow.
Shadow loving plant.
हो, shade loving plant. Shade loving प्लान्टको सेडको meaning थाहा छ?
Yes sir.
छाया।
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 दिने।
यहाँ कसैको नाम छाया त छैन नि?
छैन सर।
छैन।
ओके ल, अब ल एउटा हाम्रो फ्याक्टर सकियो भने चाहिँ यति थाहा भयो तिमीहरूलाई सोलर
हो
Yes sir.
इनर्जीको बारेमा भने चाहिँ यहाँ इम्पोर्टेन्ट हाइलाइट गरिदिएको छ मैले, हो त्यो कुराहरूलाई के गर्ने ध्यान दिने, ठिक छ?
सर।
1%, 0.1%।
सर,
हजुर,
के भन्दैछ, फोटोसिन्थेसिस र स्टार्च प्रोसेस, स्टार्च चाहिँ मलाई लाग्यो फोटोसिन्थेसिस र स्टार्च एउटा छ नि फर्मेसन।
स्टार्च भाइ बहिनीहरू
हो हो, स्टार्च।
हो, स्टार्च भनेको के बुझ्छौ भन त?
ग्लुकोज.
त्यही मतलब फोटोसिन्थेसिस जस्तै हो।
अब फोटोसिन्थेसिस भनेको प्रोसेस हो भाइ बहिनीहरू, स्टार्च भनेको के फुड हो, ठिक छ?
ग्लुकोज.
हो, Glucose हो।
Salt.
ग्लुकोज भन्दा पनि ठ्याक्कै हामीले कम्प्लेक्स कार्बोहाइड्रेट भन्ने हो। यो कम्प्लेक्स कार्बोहाइड्रेटले के गर्छ भन? हाम्रो प्लान्टलाई इनर्जी दिन्छ है।
प्लान्टलाई एनर्जी दिन्छ।
ग्लुकोजले त ह्युमनलाई इनर्जी दिने हो, स्टार्च भनेको ग्लुकोज भन्दा पनि कम्प्लेक्स कार्बोहाइड्रेट, ठिक छ?
ठिक छ।
Okay.
ठिक छ। ल, यो ग्लुकोज मोलिक्युल एक आपसमा लिङ्क भएर है, धेरै ग्लुकोज मोलिक्युलहरू लिङ्क भएर एउटा कम्प्लेक्स स्ट्रक्चर बनाउँछ, त्यसलाई हामी के भन्छौँ? स्टार्च भन्छौँ। हो, त्यो स्टार्च के हुन्छ? प्लान्टको लागि आवश्यक हुन्छ। के का लागि? खानाका लागि। अनि त्यो कसरी बनाउँछ भाइ बहिनीहरू भन त? By the help of photosynthesis हो कि नै?
Photosynthesis process.
Yes.
Yes sir.
हो, हामी आफ्नो
Yes sir.
Sir.
खाना कसरी बनाउँछौँ भन? पकाएर बनाउँछौँ कि नै भन?
हो।
Yes sir.
Yes sir.
हो, त्यस्तै तिनीहरूले नि फोटोसिन्थेसिस गरेर बनाउँछन् है। ल, अब हामी नेक्स्ट एबायोटिक फ्याक्टर भन ल, वाटरतिर जाऊँ ल, ठिक छ? एक नम्बरमा हाम्रो के भयो?
ल।
Solar energy. ल, अब वाटरतिर जाऊँ। अब हेर भाइ बहिनीहरू, वाटर भनेको हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो सोइलमा जति नै रेनफल हुन्छ भाइ बहिनीहरू, major source of water in soil भनेको के हो? रेनफल हो। के हो अरे भन त?
Rain.
Rainfall.
हेर,
Rainfall.
Major
major source of water in soil Is rainfall.
source of water rainfall.
अब रेनफल किन भन्दाखेरि भाइ बहिनी समुद्र त एक ठाउँमा छ, त्यहाँ त धेरै पानी छ, तर त्यो पानी हामीसम्म पुग्छ भन त पुग्दैन नि, हो कि नै भन? पुग्दैन।
हो।
इन्डाइरेक्टली यो के हुन्छ, हाम्रो इभ्यापोरेसन हुन्छ, बादल बन्छ, त्यहाँदेखि हाम्रो के हुन्छ, ल्यान्ड एरियामा पानी पर्छ होइन। अब हेर त पानी नै परेन भने पनि बोट बिरुवाहरू हुर्किन पाउँछ भन त पाउँदैन।
हो।
भनेपछि यसको वाटरको पनि कति इम्पोर्टेन्ट रोल छ है। त्यही भएर हाम्रो सोइलको लागि जति पनि सोर्स अफ वाटर छ त्यो भनेको के हुन्छ, रेनफल हुन्छ है। ल अब त भाइ बहिनीहरू मोडर्न जमानामा रेनफल भन्दा पनि के भन्ने थाहा छ, हाम्रो जमिनभित्रको पानी हेर त, पम्प सेटहरू हुन्छ कि नै आजकल भन,
हुन्छ।
हो।
Yes, sir.
बोर्डिङहरू भन्छ है, गाउँघरमा बस्ने मान्छेले थाहा होला हो। त्यहाँदेखि हामीले तानेर के गर्छौँ, पानी प्रोभाइड गर्छौँ कि नै भन हो।
वेल पनि हो एउटा।
तर 50-100 वर्ष पछाडि त अगाडि यस्तो थिएन। 50-100 वर्ष अगाडि हाम्रो के थियो, रेनफल नै थियो होइन, रेनमै सबै थोक डिपेन्ड गर्थ्यो।
वेल थियो।
वेल।
ल त्यही भएर अहिलेसम्म रेनफल नै भन्ने गरिएको छ हो कि। अब हेर भाइ बहिनीहरू, अब वाटर त भाइ बहिनीहरू यो बाहिरको वाटर भने, अब हाम्रो बाँच्नको लागि हाम्रो बडीमा पनि 70% वाटर छ, थाहा छ कि नै?
छ।
थाहा छ।
थाहा छ। त्यसमा पनि के वाटर भनेको त साइटोप्लाजम हो कि नै भन?
हो।
हो।
हो। हेर भनेपछि साइटोप्लाजमले नै हाम्रो के गर्छ, 75% cytoplasma contains about what भन, 75% वाटर
5%।
हो। भनेपछि वाटरको हेर न रोल कति इम्पोर्टेन्ट छ, बाहिरको वाटर मात्रै नसम्झिने, हाम्रो बडीमै हेर न वाटरको रोल कति इम्पोर्टेन्ट छ हेर। भनेपछि 75% के हुन्छ, वाटर हुन्छ है हाम्रो साइटोप्लाजममा। अब हेर, अब अन the basis of के थाहा छ, वाटरको बेसिसमा हाम्रो प्लान्टलाई डिभिजन गरिएको छ। सनलाइटको बेसिसमा प्लान्टलाई कति टाइपमा डिभिजन गरिएको थियो भन?
Two types.
2.
To, helophytes, अर्को हाम्रो के छ, सायोफाइट्स। त्यस्तै अब वाटरको कन्जम्सनको बेसिसमा, वाटर रिलेसनको बेसिसमा हाम्रो के गरेको छ भन्दाखेरि हेर, एक नम्बरमा के छ भन्दा हाइड्रोफाइट्स भाइ बहिनीहरू, के अरे भन त,
Hydrophyte.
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 Hydrophytes. हाइड्रोफाइट्सको मिनिङ थाहा छ?
नो।
पानीमा बस्ने भाइ बहिनीहरू, केमा बस्ने?
पानीमा।
पानीमा बस्ने।
Aquatic.
पानीमा बस्ने है, सिम्पली यति बुझ। अर्को भनेको हाम्रो हाइड्रोफाइट भयो, मेजोफाइट भाइ बहिनीहरू, के अरे मेजोफाइट। मेजोफाइट भनेको नर्मल हाम्रो केमा बस्छ, जमिनमा बस्छ हो कि नै भन?
Yes, sir.
हो।
Yes, sir.
Moist soil भन, के भन, मोइस्ट सोइल है, मोइस्ट सोइलमा बस्ने। अब अर्को पनि हुन्छ भाइ बहिनीहरू, अर्को के हुन्छ भन? अर्को भनेको हाम्रो जेरोफाइट्स है, के अरे जेरोफाइट्स। जेरो भनेको हेर न सुक्खा सुक्खा जस्तो फिल आयो कि नै भन? आयो। भनेपछि जेरोफाइट्स कहाँ बस्छ भन त?
05।
ड्राई प्लेसमा हो।
डेजर्टमा।
Desert.
Dry place भनेको हाम्रो डेजर्टहरूमा बस्छ है, डेजर्टहरूमा बस्ने। अब इक्जाम्पलहरू के के हुन्छ, सक्युलेन्ट्स प्लान्ट्स भन्छ है हाम्रो, ओपुन्सिया, एगेभ, एलोभेराहरू के हुन्छ भन त, ड्राई प्लेसमा डेभलप हुन्छ होइन? हो। ल भनेपछि यो क्लियर छ यहाँसम्म।
हो।
Yes, sir.
अब हेर न, अब हाम्रो मेजोफाइट्सले के चाहिन्छ, मिडियम सप्लाई अफ वाटर चाहिन्छ हो कि नै भन? अनि हाम्रो जेरोफाइट्समा स्पेसल टाइपको के हुन्छ, वाटर होल्डिङ क्यापेसिटी हुन्छ।
हो।
वाटर होल्डिङ क्यापेसिटी किन भएको होला भन त?
क्यापासिटी।
मरुभूमिमा हेर न पानी नै पाउँदैन भनेपछि बल्ल बल्ल यसले पानी कतैदेखि तानेको हुन्छ, अब यसले होल्ड गर्न सकेन, जम्मा गर्न सकेन भने त बिजोग हुन्छ कि नै भन त?
Yes,
हुन्छ।
हो, त्यही भएर
हो त।
Sir.
यसमा डेभलप भएको हुन्छ। तर यिनीहरू हेर न, हाइड्रोफाइट पानीमै बस्छ, मेजोफाइट भनेको सोइलमै बस्छ, यिनीहरूलाई त पानी आइ नै हाल्छ नि बेला बेलामा, हो कि नै? हो।
हो।
आउँछ।
हो।
भनिसकेपछि ठिक छ, यति कुरा बुझ्यौ?
Yes, sir.
Okay ल, अब हामी के गरौँ?
सर, यो जेरोफाइटले वाटर होल्डिङ क्यापेसिटी हुन्छ?
हो हुन्छ है, ट्रान्सपिरेसन मिनिमम हुन्छ। अब ट्रान्सपिरेसन त बुझ्दैनौ अहिले है, पछि पछि म पढाउँछु, ठिक छ? ल अब हेर अर्को भन, अर्को हाम्रो कुन कम्पोनेन्ट छ 3 नम्बरमा?
ल। ल्यान्ड।
त्यो
3 नम्बरमा एयर भयो भाइ बहिनीहरू?
छैन।
भएन।
भएन।
छैन।
छ।
छैन, ल एयर नै पढिदिउँ ल।
एयर नै।
एयर, ल एयरमा म्याक्सिमम कुन ग्यास हुन्छ भाइ बहिनीहरू भन?
नाइट्रोजन।
नाइट्रोजन।
कति पर्सेन्ट?
त्यो 72%, 78%।
71%।
78% है। अनि हाम्रो अक्सिजन कति हुन्छ? 21%। ओके, अनि हाम्रो कार्बन डाइअक्साइड कति हुन्छ?
हो।
0.03%। ल ठिक छ।
त्यो चाहिँ हो।
यो भनेको कम्पोजिसन अफ के हो? एयर हो। अरू बाँकी बाँकी पनि हुन्छ, हिलियमहरू पनि हुन्छ है, नियन पनि हुन्छ होइन, अनि अदर्स है, एन्ड अदर्स है, यिनीहरू भनेको एकदम थोरै हुन्छ। भनेपछि मेनली नाइट्रोजन हुने रहेछ केमा? हाम्रो एयरमा। ल हेर, अब भाइ बहिनीहरू एटमोस्फियर भन्दाखेरि के भन्ने भन्दा इन्भाइरोमेन्ट र एटमोस्फियरमा फरक छ भाइ बहिनीहरू है। अब हेर के टर्म दिए भन्दा एटमोस्फियर
एयरको लेयरलाई एटमोस्फियर भन्छ होला।
हो, एयरको लेयर है, air around the earth है, air around the earth is called
Atmosphere.
The layer of air is called atmosphere.
atmosphere है। हो, अब लेयर त भाइ बहिनीहरू हाम्रो चिप्स खाने बट्टामा पनि हुन्छ हो कि नै भन त? एयरको हावा हुन्छ कि नै? अनि त्यसलाई हामीले त्यो भनिदिने त, एटमोस्फियर भनिदिने त
हो।
होइन।
होइन।
होइन होइन।
हो हाम्रो। त्यही भएर अर्थ चाहिँ हामीले छुटाउनु भएन है। अर्थको वरिपरि जति पनि एयरहरू छ हाम्रो, हेर न अर्थ छ, यो अर्थमा हाम्रो कति किलोमिटर, I think 500 kilometre माथिसम्म के छ भन त? एयर छ। त्योभन्दा माथि त केही पनि छैन भाइ बहिनीहरू। अब यो एयर यतिसम्म हुनुको कारण के हो? यसको ग्राभिटेसनल फोर्सको कारणले हो कि नै भन त? ग्राभिटीको कारणले। ठिक छ,
Yes sir.
Answer.
Okay. ल यहाँसम्म बुझ्यो। अब हेर भाइ बहिनीहरू, अब हेर एयरमा भाइ बहिनीहरू एयर मात्रै हुँदैन, यसमा हाम्रो के हुन्छ भन त? डस्ट पार्टिकलहरू पनि हुन्छ कि नै?
हुन्छ।
हुन्छ।
डस्ट पार्टिकल हुन्छ। अर्को हाम्रो के हुन्छ? एन्ड वाटर भ्यापर पनि हुन्छ है, वाटर भ्यापर है।
हो।
वाटर भ्यापर भएन भने त पुरै हाम्रो तातैले मर्छौँ हो कि नै भन? हो। अब
Yes sir.
हो।
हेर भाइ बहिनीहरू, एयरमा हाम्रो अक्सिजन पनि छ, कार्बन डाइअक्साइड पनि छ। रेस्पिरेसनमा अक्सिजन युज हुन्छ कि carbon dioxide for plant?
For plant carbon dioxide.
Carbon dioxide.
Carbon dioxide हो र रेस्पिरेसनको लागि अक्सिजन युज हुन्छ।
Oxygen हो।
अक्सिजन is use in के? रेस्पिरेसन है, रेस्पिरेसन
उनीहरू हामीहरूलाई कार्बन डाइअक्साइड दिन्छ।
हो दिन्छ है, अक्सिजन युज गरेर रेस्पिरेसन भयो। अनि हाम्रो फोटोसिन्थेसिसको लागि के हुन्छ भन त?
Carbon dioxide.
Carbon dioxide
Carbon dioxide is used in
use.
Photosynthesis.
photosynthesis. अब भाइ बहिनीहरू अब झुक्किन्छौँ भने के हुन्छ भन? फोटोसिन्थेसिसमा त ग्लुकोज बन्छ भन्ने कुरा त कसैले कन्फ्युजन छैन नि।
छैन।
H2O6 भनेपछि ग्लुकोज बन्न यहाँ हेर त कार्बन छ कि नै भन? ग्लुकोजमा कार्बन।
हो।
अब कार्बन कहाँदेखि आउँछ भन? कार्बन डाइअक्साइडदेखि आउँछ कि नै?
हो।
हेर त कार्बन डाइअक्साइडमा कार्बन पनि छ, अक्सिजन पनि छ भनेपछि फोटोसिन्थेसिसमा अक्सिजन मात्रै हुन्छ कि कार्बन डाइअक्साइड युज हुन्छ भन?
Carbon dioxide.
Carbon dioxide.
Carbon dioxide use हुन्छ है। अनि हाम्रो रेस्पिरेसनमा के युज हुन्छ?
Oxygen.
Oxygen.
Oxygen use हुन्छ। रेस्पिरेसनमा हाम्रो अक्सिजन युज हुन्छ। कार्बन डाइअक्साइड थाहा भइसकेपछि यसको उल्टो गरिदेऊ त अक्सिजन आफै थाहा हुन्छ कि नै भन? हो। त्यही भएर तिमीहरू दुवै मरि मरि रट्नु भन्दा एउटा मात्र रट्देऊ न, एउटा मात्र यहाँदेखि फोटोसिन्थेसिसको यो थाहा पाइ राख, अनि यो थाहा भइसकेपछि त यो त लोजिकले आफै मिल्छ हो कि नै भन त?
हो।
हो है।
हो।
त्यही भएर यसरी पनि हामीले पढ्न जान्नुपर्छ, ठिक छ? ल अनि हाम्रो डिटेलमा भाइ बहिनीहरू रेस्पिरेसनमा म 3 घन्टा लाग्छ भाइ बहिनीहरू रेस्पिरेसन पढाउन है 11 क्लासलाई। फोटोसिन्थेसिसको लागि 4 घन्टा लाग्छ भाइ बहिनीहरू। ल यिनीहरू अब पछि डिटेलमा पढ्छौ होइन। ल ठिक छ। अब हेर, अनि तिमीहरूलाई पढाए जस्तो यति स्लो कहाँ पढाउनु पर्छ भाइ बहिनीहरू? हिजै पढाएको मैले हेर त फोटोसिन्थेसिस होइन, धेरै फास्ट पढाउनु पर्छ। अहिले तिमीहरू भर्खर 10 कक्षा पास गरेको छौ, त्यही भएर पो म बिस्तारै पढाउँदैछु त। ल
अनि सर बुझ्छ त उनीहरूले?
हजुर,
बुझ्छ त नि एकदम स्पिड जस्तो पढायो भने?
मैले पढाइसकेपछि बुझिहाल्छ नि भाइ बहिनीहरूले। ल हेर,
अनि सर त्यहाँ कलेजमा बुझेन भने यसरी गरेर त सोध्न पाउँदैन होला।
सोध्न अब त्यही हो, आफूले पढेपछि सोध्न पाइन्छ होइन। ल ठिक छ, सोध्न त पाइहालिन्छ नि। ल बिस्तारै तिमीहरूलाई नि बानी परिहाल्छ, अब +2 गइसकेपछि बानी पर्छ है तिमीहरूलाई नि।
लेक्चरमा ध्यान दिनुपर्छ मेनली।
ल हेर त, यति कुरा थाहा भयो होइन, यति कुरा थाहा भयो।
हो।
अब हेर
Yes, sir.
हो।
अर्को टर्ममा जाऊँ हामी, केमा जाऊँ? ग्रिन हाउस इफेक्टमा।
Soil green house effect.
Green house effect सुनेको छौ?
Yes sir.
Yes, sir.
हो। अब हेर त, ग्रिन हाउस इफेक्ट कज गर्ने ग्यासहरूको नाम के के होला भन?
CO2।
सबभन्दा important
CFC
Carbon.
हाम्रो सबभन्दा CO2 होइन भाइ बहिनीहरू, त्यही बिगार्छौ।
chlorofluorocarbon.
के हुन्छ? कार्बन मोनोअक्साइड। के अरे?
Carbon monoxide.
Carbon
Carbon monoxide.
ल यहाँ लेखिदिँदैछु कार्बन
Oxide.
Monoxide है, कार्बन मोनोअक्साइड। अर्को भनेको हाम्रो के हुन्छ? मिथेन, मिथेन ग्यास, मिथेन ग्यासलाई CH4 भन्छौँ, हो कि नै?
CH4 हो।
Yes, sir.
हो, मिथेन भनेको हाम्रो CH4 हुन्छ। अर्को हाम्रो सल्फर डाइअक्साइड भाइ बहिनीहरू के अरे?
Sulfur
SO2, SO2, यसको मैले लेखिनँ है, सबैले थाहा हुनुपर्छ सल्फर डाइअक्साइड है।
Sulfur dioxide.
अर्को भनेको हाम्रो भेरियस अक्साइड अफ नाइट्रोजन, अनि एउटा इम्पोर्टेन्ट क्लोरोफ्लोरोकार्बन भाइ बहिनीहरू बिर्सियौ?
हो, क्लोरोफ्लोरोकार्बन सुनेको छु।
होइन, मैले भनेको सर।
हो, क्लोरोफ्लोरोकार्बन होइन, ल हेर क्लोरोफ्लोरोकार्बन CFC, यिनीहरू हाम्रो के हुन्छ?
होइन।
ग्रिन हाउस इफेक्टमा यसको इम्पोर्टेन्ट रोल हुन्छ है। ल अब हेर एयरको बारेमा यति ठिक छ, यति कुरा थाहा भयो।
Yes, sir.
हो।
ल अब यति बुझ है। अब यति कुरा बुझ भनेपछि के के बुझ्यो भन्दा हाम्रो एयरको कम्पोजिसन बुझ्यौ, फर्स्ट कुरा त कम्पोजिसन बुझ्यौ, त्यसपछि एटमोस्फियर के हो त्यो बुझ्यौ, त्यसपछि हाम्रो यो त सबैले थाहा भएकै कुरा हो। अर्को भनेको हाम्रो अक्सिजन कहाँ युज हुन्छ रेस्पिरेसनमा, कार्बन डाइअक्साइड कहाँ युज हुन्छ फोटोसिन्थेसिसमा, यति कुरा बुझ्यौ।
Yes.
हो त।
ल Okay, अब भाइ बहिनीहरू अगाडि बढौँ।
Yes, sir.
ल अब अगाडि बढौँ। अब भाइ बहिनीहरू कहिलेकाहीँ के सोधिन्छ? प्रोडक्सन अफ फोटोसिन्थेसिस के भन्ने? प्रोडक्सनमा
का
ग्लुकोज के भन्ने? ग्लुकोज अथवा
Glucose.
हो,
कार्बोहाइड्रेट है, अथवा कार्बोहाइड्रेट भन्ने प्रोडक्सन भन्यो भने।
Glucose.
ल यति कुरा बुझिसक्यौ हो, कम्प्लेक्स कार्बोहाइड्रेट।
कम्प्लेक्स कार्बोहाइड्रेट भन्ने।
ल अब अर्को के बाँकी रह्यो होला भाइ बहिनीहरू? सोइल पढेको
Bio.
Soil.
छौँ, सोइल पनि छैन। ल अब सोइल पढौँ। ल
ल,
4 नम्बरमा हाम्रो के छ? सोइल। अब भाइ बहिनीहरू सोइलको अर्को नाम छ भाइ बहिनीहरू, सोइललाई हामीले के भन्छौँ भन्दाखेरि इड्याफिक फ्याक्टर भन्छौँ। के अरे भाइ बहिनीहरू भन त?
इड्याथिक।
इड्याफिक फ्याक्टर है। भनेपछि जहिले टर्म यो टर्म आयो भने हाम्रो इड्याफिक भन्ने टर्म आयो भने त्यो केसँग रिलेटेड छ भन्ने बुझ्ने? सोइलसँग रिलेटेड छ भन्ने बुझ्ने है। ल अब हेर स्टडी अफ सोइललाई के भनिन्छ अब भन्न सक्छौ त सबैले? भन त।
Diecology.
एडाफोलोजी।
हो त्यही भन्छ। ल study of soil is called
Daffodil.
edaphology। भाइ बहिनी तिमीहरूको अहिलेको इक्जाममा एउटा क्वेसन चाहिँ स्टडीबाट राखेको हुन्छ है, लगभग लगभग है, ढुक्क बस ल। त्यही भएर स्टडी पनि पढ्ने गरेर अगाडि के के को पढाएको थिएँ नि स्टडी मैले, फिसको स्टडीलाई के भन्छ?
Ictology.
Physiology.
के अरे,
Ecology.
Ethology, ethology, ethology.
इक्थायोलोजी। के अरे भन त?
इथोलोजी, इथायोलोजी।
इक्थायोलोजी है।
Ichthyology.
Biology.
Yes, sir.
ओ ल अब भन सोइलमा चाहिँ के के हुन्छ होला त?
मिनरल.
घाँस हुन्छ।
हो सबभन्दा इम्पोर्टेन्ट मिनरल हुन्छ होइन,
Silica.
अरू के हुन्छ? सोइल वाटर हुन्छ, सोइल वाटर हुन्छ, अनि सोइलमा एयर पनि हुन्छ भाइ बहिनीहरू। अब त्यो सोइल पढाउँदाखेरि पढाउँछौँ, त्यसमा के हुन्छ? इरोजनहरू हुन्छ होइन, पोरहरू हुन्छ, हो त्यसमा एयरहरू वाटरहरू के हुन्छ?
Soil इरोजनहरू।
फिल भएको हुन्छ। भनेपछि सोइल एयर भयो है, सोइल वाटर भयो, मिनरल भयो, अर्को के हुन्छ भाइ बहिनीहरू? माइक्रो अर्ग्यानिजमहरू पनि त हुन्छ हो कि नै?
हुन्छ।
Yes, sir.
हो माइक्रो अर्ग्यानिजमहरू पनि हुन्छ। अरू के हुन्छ होला? अरू अर्ग्यानिक म्याटरहरू पनि हुन्छ होइन।
हो।
अर्ग्यानिक म्याटरमा के के पर्छ भने त कम्पोस्ट मलहरू जुन छ तिनीहरू केमा पर्यो भन त?
हुन्छ।
Organic matter.
त्यही Organic.
अर्ग्यानिकमा पर्यो। त्यही भएर त भन्छ हेर न, खानाहरू अर्ग्यानिक तरिकाले के गरेको छ भन, उत्पादन गरेको छ भन्छ। हो त्यो भनेको के हो? केमिकल युज नगरिकन है, कम्पोस्ट मलहरूको युज गरेर गरेको छ। भनेपछि यति बुझ्यौ तिमीहरूले इड्याफिक फ्याक्टरमा के के पर्छ भन्दा यही लेख्ने ल, सोइलमा mineral, soil water, soil air यिनीहरू पर्छ। अब हेर, अब हाम्रो एउटा भनेको सेन्डी हुन्छ, सेन्डी सोइल भन्छ। के भन्छ भन त?
Sandy soil.
Sandy.
स्यान्डी।
Sandy soil, नाममै सेन्डी सोइल छ। यसमा हाम्रो के हुन्छ म्याक्सिमम एमाउन्टमा भन?
Sand.
Sand.
Sand हुन्छ भनेपछि बालुवा हुन्छ भाइ बहिनीहरू। के भन्छ? बालुवा है। यसलाई हामी के भन्छौँ? सेन्डी सोइल भन्छौँ। ओके, अर्को हाम्रो क्ले हुन्छ भाइ बहिनीहरू। क्ले भनेको नर्मल माटो, जुन हाम्रो माटो हुन्छ नि भाइ बहिनीहरू, त्यसलाई हामी के भन्छौँ?
त्यो माटो, पोट्रीमा युज गर्ने माटो त झन् माटो आउँछ माटो।
क्ले भन्छौँ। अनि क्लेलाई हामीले अर्को नाम पनि दिने गरेको छौँ। के दिने गरेको छौँ भन?
Mud.
Loam soil है, लोम सोइल। यो लोम सोइल भनेको मोस्ट सुइटेबल हुन्छ के को लागि? प्लान्टको ग्रोको लागि।
Most suitable for plant growth है।
सर, लोम हो कि लोन हो?
ल लोम है, लोम एम है। ल ठिक छ,
म त लोन लेखेको थिएँ सर, बल्ल सुने।
लोन होइन लोम है, लोम। ल यतिसम्म ठिक छ।
ठिक छ।
Yes sir.
अर्को हाम्रो के हुन्छ, स्लिट पनि हुन्छ भाइ बहिनीहरू, स्लिट है। यहाँनिर स्लिट पनि लेख। स्लिट एन्ड क्लेलाई हामी कमनली के भन्छौँ, लोम सोइल भन्छौँ। ल ल अब हेर, लोम सोइल भित्र भाइ बहिनीहरू स्लिट र क्ले चाहिँ बढी मात्रामा हुन्छ होइन। अनि हाम्रो सेन्डी सोइल पनि त सम एमाउन्टमा हुन्छ है। सेन्डी सोइल हेर न, सबैको हाम्रो के छ हेर त, सबै सेन्डी सोइलहरू, स्लिटहरू, क्लेहरू सबैको मिक्सचर हाम्रो लोम सोइल हो। त्यही भएर त सुइटेबल छ। किन भन, वाटर होल्डिङ क्यापेसिटीको लागि हाम्रो के चाहिन्छ, पोर भएको है, पोर भएको हाम्रो के चाहिन्छ भन त, सोइल चाहिन्छ है, हो कि नै भन त, हो।
त्यही सर, वाटर एब्जर्बिङ क्यापेसिटी बढी हुन्छ यसमा।
अनि वाटरलाई एब्जर्ब गर्नको लागि हाम्रो छिटो छिटो एब्जर्ब गर्नको लागि थोरै मात्रामा के चाहिन्छ भन त, सेन्डी सोइल पनि त चाहियो, हो कि नै भन, हो।
चाहियो।
हो।
भनेपछि सबैको मिक्सचर हामी के भन्छौँ, लोम सोइल भन्छौँ। यो चाहिँ हाम्रो suitable for the plant growth. कहिलेकाहीँ सोधिदिन्छ which of the following soil is suitable for the plant growth, के भन्ने भन,
लोम
स्यान्डी
लोम सोइल।
लोम सोइल।
ल लोम सोइल भन्ने। ल यहाँसम्म बुझ्यो भनेपछि यति होला हाम्रो नन बायोटिक फ्याक्टर। भनेपछि चारवटा भयो, हो कि नै भन त?
सर।
ल चारवटा। हजुर भन
टाइम टाइम पनि भयो।
भन भन, टाइम भयो र
सर, आज त्यहाँ 10 मिनट ब्रेक छोडिदिनु।
10 मिनट, रुटिनमा त 5 मिनट मात्रै थियो त भाइ बहिनीहरू,
10 मिनट।
10 मिनट हो।
10 मिनट नै हो त। ल ठिक छ, त्यसो त मैले
सर तपाईँ ढुक्क पढाउने यार, पढ्न मजा आइरहेको छ कि तपाईँ पढाउनु।
हो। ल एउटा मैले के गरेँ भन्दा फिगर दिएँ तिमीहरूलाई है। यो फिगर भनेको के को होला भन, नेक्स्ट टपिक कुन फ्याक्टर होला? हामीले एबायोटिक पढिसक्यौँ, अब कुन फ्याक्टर पढ्ने
Biotic.
Biotic.
हो? अब एबायोटिक फ्याक्टर त बच्चा बुच्ची सबलाई थाहा हुन्छ भाइ बहिनीहरू, यो त सबैले थाहा हुने कुरा हो। अब हाम्रो नथाहा हुने कुरा के पढ्दैछौँ, बायोटिक फ्याक्टर। ल ल बायोटिक फ्याक्टरको म तिमीलाई के दिन्छु, फोटो देखाउँछु अनि आज क्लास इन्ड गरौँ।
Yes sir.
ल
Okay sir.
ल,
ल अब
त्यो त हो, पढ्न मजा त आउँछ।
हो ल
ए, producer, consumer and decomposer.
हेर्छौ भाइ बहिनीहरू, लु हेर फोटोसिन्थेसिस यहाँ हेर कति छ,
सर आँखा दुख्यो नहेराउनु।
यहाँ हेर, यहाँ हेर, यो सबै के हो भन त,
फोटोसिन्थेसिस
फोटोसिन्थेसिस हो है।
Sir.
कति पेजको छ थाहा छ? यहाँ हेर त कति पेज छ, यहाँ हेर कति पेज छ हेर यहाँ
धेरै छ।
72.
71 पेज है। ल हेर, यिनीहरू अहिले त हामी भर्खर स्टार्ट गर्दैछौँ होइन, अब भर्खर त 10 क्लास पास गर्दैछौँ, हो कि नै भन त?
Yes sir.
हो, ओके। ल अब हामी कहाँ थियौँ भन, बायोटिक फ्याक्टरमा है।
Biotic.
ल अब तिमीलाई के देखाए, बायोटिक फ्याक्टर देखाए। ल हेर, भनेपछि बायोटिक फ्याक्टरमा कतिवटा कुरा पर्छ भन त?
Producer, consumer and decomposer.
तिनवटा।
Producer, consumer and decomposer.
हो ल हेर, एउटा हाम्रो प्रोड्युसर भयो, अर्को हाम्रो कन्ज्युमर भयो, अर्को हाम्रो डिकम्पोजर भयो है। अब हेर भाइ बहिनीहरू, प्रोड्युसर भनेको अब सबैलाई थाहा छ, हल्का फल्का भोलि हामी डिटेलमा पढ्छौँ, त्यसको प्रोड्युस गर्ने हो कि नै भन त? प्रोड्युस गर्नको लागि के चाहिन्छ, ग्रिन प्लान्टहरू चाहिन्छ, फोटोसिन्थेसिस गर्नुपर्छ अनि न प्रोड्युस गर्न सक्छ। भनेपछि हेर के के पर्छ यसमा हेर है। अनि हाम्रो कन्ज्युमर भनेको हो यो प्रोड्युसरले प्रोड्युस गरेको कुराले के गर्ने, खाइदिने, त्यसलाई हामी के भन्छौँ भन त, Consumer.
Consumer.
अब यसमा पनि डिफ्रेन्ट टाइपहरू हुन्छ होइन कन्ज्युमरमा नि।
Consumer.
प्राइमरी र सेकेन्डरी कन्ज्युमर।
अनि भाइ बहिनीहरू हेर, जब यो हाम्रो कन्ज्युमरहरू मरिसक्छ अथवा है डिकम्पोज भइसक्छ, त्यसलाई डिकम्पोज गर्ने काम कसले गर्छ भन?
Fungi र bacteria decomposer.
हो, Fungi भयो, ब्याक्टेरियाहरू भयो, अथवा सानो सानो किराहरूले भयो, यिनीहरूले के गर्छ, डिकम्पोज गर्छ कि नै? हो।
Yes sir.
हो।
भनेपछि यो तिनवटा कुरा हामी कहिले पढ्छौँ, अब नेक्स्ट क्लासमा, ठिक छ?
ठिक छ।
Yes sir.
ल आजलाई यति गर्दा हुन्छ।
Yes sir.
Yes.
Sir, thank you sir.
okay ल अब 10 मिनट ब्रेक गर, रेस्ट गर, रमाइलो गर ल।
Okay sir.
Sir 9 minute 51 भइसक्यो।
ओके 9 मिनट ल मैले छोडिदिइहालेँ ल।
भनेपछि सबैलाई thank you very much है। ल, okay everyone, bye bye.
Welcome sir.
Bye bye sir.
Bye bye sir, bye bye.
Bye bye sir.
Bye bye sir.